कति राम्रो छ यी बाख्रा, कति धेरै। फुपूलाई चाहिँ ढाड दुखेको हो फुपू, ढाड दुखेर है। अब ढाड दुखेपछि त टेक्नै पर्यो नि। त्यस्तो नभन्नु न। अस्ति नै आउँदै ऊ त्यहाँ दाइँ हाल्दै थियो कि है, यता चाहिँ दाइँ हाल्दै थियो।
अहिले बल्ल फेरि रोप्न गएको छ आज।
ए फुपू हिँड्नुभयो। कति राम्रो फुल। फुपू हिँड्दैछ।
हामी लाग्छौँ।
वे कुखुरा कति धेरै भाइ।
हजुर।
उसले जान्दैन, म बिमार भएँ त्यहाँबाट त्यो टाल्न पनि भ्याएन।
गाउँमा फुपूलाई भेट्न आएको हामी। कति राम्रो, कति ठुलो खुल्ला ठाउँ।
पछि पछि आयो।
यहाँबाट वालिङ जान आधा घन्टा।
10 किलोमिटर त होला।
पोखरा पुग्नलाई, पोखरा पुग्नलाई,
15-20 मिनट, 20 मिनट।
यहाँबाट पोखरा पुग्नलाई
यहाँबाट पोखरा पुग्न अब 1.5 घन्टा।
1.5 घन्टामा पुग्छ।
जान त सजिलो हुन्छ, आउन मात्रै।
ए फुपू गए, बाई बाई।
बाई फुपू।
ए सर।
अब अगाडि खिचेर टक्क टाउको माथि।
मकैबारी ड्याम।
यताबाट हिँडेर जानुपर्छ क्या।
यहाँबाट पोखरा पुग्ने 1.5 घन्टा, 1.5 घन्टामा त पुग्छ, नत्र 2 घन्टा त पुग्छ। 2 घन्टामा त है। उइ, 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 यो बाटो चाहिँ अलिकति
हो, यस्तो थियो कि बाटो? स्कुटर ल्यायो भने अलिक झ्याउै हुन्थ्यो कि अलि।
त्यहाँ त पहिरो गएर रहेछ नि त है, अघि त वास्तै नगरेको।
अलि वास्ता नगरेको है। कसरी गएको है पहिरो है।
हो, कहिले गएर रहेछ है।
हाम्रो गाउँको डाँडा।
बाबै।
हो, हाम्रो गाउँको डाँडा, उयो डाँडाको बाटो।
होइन, कच्ची बाटो कति है यहाँनिर कि यहाँनिर के?
ढलानै गरेर रहेछ त्यसो डाँडा त रहेछ।
आमामामामा। ए, बल्ल राम्रो बाटो आयो।
उतापट्टि छ हाम्रो घर चाहिँ, उ यहाँनिर पर्छ, उयो झ्याङको अलिक यो बाटो चाहिँ।
उतापट्टि। डल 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 डल। मलाई थाहै थियो, मेरो बुढा नि काम छैन के साह्रै बोल्नुपर्ने। यहाँ ढालिदिएको भए मलाई अहिले। पानी कति धेरै यहाँ भुइँमा।
ए, उ त्यहाँ अलग्ग यसो गरेर उ त्यहाँ चौतारा, त्यहाँबाट माथि।
कति डाँडा हो त नि। बाटो चाहिँ खत्तम हो के।
केही भएको छैन। यहाँ पिपलको रुख। त्यहाँ देखाउँदै चढाएको थियो एउटा, अनि चढ्दै नचढेको।
भने। टेम्पो।
यस्तो।
बाटोमा मकै रोपेको हेर्नु न, बाटो बाटोमा कति मजाले रोपेको हो। मलाई पल्टाइदिएको झन्डै। हिजो पो टेम्पो टेम्पो टेम्पो।
अब घर जाने माथि।
कहाँ जाने हो नि यो माथि?
मामाको।
मकैबाट त ड्याममै रहेछ ल, मकैबाट ड्याममा। यहाँ आइपुग्यो।
पुल उ त्यहाँ उ।
यहाँ मिर्दी हो, मिर्दी।
कटियो।
यो डाँडाको उतापट्टि चाहिँ मिमी दिदीको घर।
उयो डाँडाको उतापट्टि पछाडि।
छाङ छाङदी छाया छ शिवशक्ति मन्दिर रहेछ।
लोकल केरा, लोकल केरा यो। वाउ।
हजुरहरूले पिउनुहुन्छ बनाइ।